भाइहरूलाई पनि केही भनिदिनु न दिदी, पैसा कसरी जोगाउने, आर्थिक रूपमा कसरी सम्पन्न हुने भन्ने कुराहरू सिकाइदिनु न भन्नुभएको छ होइन। यो त भाइ बहिनी छोराछोरी सबैजनालाई है। म सानो एउटा उदाहरण दिन्छु म मेरो जीवनको होइन। जब म हुर्किँदै थिएँ अनि वरिपरि सबैले राम्रो राम्रो जुन जुन नयाँ फेसनमा आएको छ त्यो त्यो कपडा लगाउँथे होइन। अनि मम्मीसँग पनि झगडा गरिन्थ्यो नि त, मलाई पनि त्यस्तै किन्ने भनेर होइन। एकचोटि मलाई पिकनिक जाँदाखेरि एउटा खालको कपडा लाउनु मन थियो, मम्मीले किनिदिँदै किन्नु भएन, घरमा भएको कुर्ता सुरुवाल लाएर जानु पऱ्यो। मलाई कति गाह्रो भएको थियो क्या, 9-10 कक्षा कति कक्षामा हुँदाखेरि होइन। अहिले केही भयो त, केही पनि भएन नि त, गएँ आएँ सक्यो। तर आफूलाई अनि बिस्तारै हुर्किँदै गएपछि अनि थोरै पैसा कमाउँदै गएपछि अनि सबैतिर छ नि आफूलाई पनि अब अरू मान्छे जस्तै धनी क्या, अब धेरै पैसा कमाएको जस्तो हुन्छ नि बाहिरबाट हेर्दा त हो झिलमिल भएको एकदमै ब्रान्डेड ब्रान्डेड घडी ब्रान्डेड कपडा लगाएको मान्छेहरू चाहिँ नि धनी हो, यिनीहरू जस्तै देखिन पाए हुन्थ्यो नि भने जस्तो गरेर थोरै पैसा कमाउँदा चाहिँ आफू पनि ब्रान्ड ब्रान्ड पसलमा पसेर सामान किनिन्थ्यो कि होइन। पैसा जोगाउनेतिर जाँदैन थियो दिमाग, आफूले अरूलाई पनि अरूको अगाडि चाहिँ फिट इन हुनको लागि, अरू जस्तै देखिनको लागि, ए म पनि कोही हो है भनेर मेरो आफ्नो अर्थ चाहिँ नि वरिपरिको मान्छे मेरो कपडाहरूले चाहिँ म कस्तो छु भनेर देखाउँछ भनेर के। मेरो कन्ट्रोल चाहिँ केमा थियो भन्दाखेरि बाहिरको कपडा अनि त्यसै कस्तो खान्छु, कस्तो कपडा गाडी चढ्छु, कस्तो घरमा बसेको छु, कस्तो के को कोलाई बोलाएर खुवाएको छ, यस्तो यस्तो छ नि त्यस्तोमा छ भन्ने खालको थियो कि। कुनै बेलामा एकचोटि याद छ, एउटा महँगो खालको स्टोरमा गएको थिएँ, त्यहाँको कार्ड एकचोटि खोलाएको थिएँ कि मैले, अनि साहबले ए तेरै हो र भनेर भनेको थिएँ कि अब के गर्नु आफ्नो भनेपछि मलाई याद छ कि त्यो देखाउनको लागि त्यो सब कुरा चाहिँ मैले बन्द गरेँ। अनि पछि बिस्तारै अलिकति अब आफ्नो आवश्यकता पनि बढ्दै गयो, बच्चाहरू पनि बढे होइन, बच्चाहरूको सङ्ख्या पनि बढ्यो। त्यसले गर्दाखेरि चाहिँ नि ए मैले त म स्वार्थी भएर त मेरो लागि मात्र गर्नु हुँदैन रहेछ, उनीहरूको लागि राम्रोसँग हुर्काउनको लागि अनि उनीहरूलाई एउटा सुरक्षित वातावरण दिनको लागि, घर उनीहरूको टाउकोमा छाना राख्नको लागि। यहाँ त के थियो भन्दाखेरि पेचेक टु पेचेक के, एक महिना काम गरेन भने सकियो भने जस्तो। अनि ए भन्ने खालको त्यसपछि त्यो मात्र भएन कि एउटा के इभेन्ट भयो भन्दाखेरि लाइफमा त्यसले मलाई यति धेरै बलियो बनायो कि मेरो सानो दुईवटा जुम्ल्या बच्चाहरू चाहिँ जन्मिँदाखेरि निलै जन्मेको थिएँ कि, बाँच्छन् बाँच्दैनन् थाहा थिएन उनीहरूलाई। उनीहरू पहिलो महिना चाहिँ नि एकदम सङ्घर्ष भयो कि उनीहरूको लागि, र भगवान्को साथले कृपाले र सबै कुरामा आफ्नो मेहनतले पनि र उनीहरूले पनि सबै कुरा राम्रो भयो। तर कस्तो भयो भन्दाखेरि मान्छे गुमाउन सक्ने र मरेर बाँचेको भएपछि के हुँदो रहेछ भन्दाखेरि आफ्नो जीवनमा केही पनि फरक वरिपरिको केही सामान पैसा यताउता केही कुराले छुँदो रहेनछ कि, त्यो केही पनि म्याटरै गर्दो रहेनछ कि। के मात्र फोकस हुँदो रहेछ भने कसरी आफ्नोसँग भएको आफूमा भर परेको बच्चाहरूलाई मान्छेहरूलाई चाहिँ नि आफ्नो बच्चाहरूलाई चाहिँ नि उनीहरूलाई इन्डिपेन्डेन्ट स्वतन्त्र बनाउने मात्रै फोकस हुँदो रहेछ कि होइन। अनि त्यसपछि चाहिँ नि बल्ल ए भनेर केही पनि म्याटर गरेर छोड्यो, मान्छेलाई बोलाउने, ब्रान्डेड कपडा लगाउने, यताउता केही मतलब लाग्न छोड्यो कि। अनि त्यो पछि रियलाइज भयो कि ए मैले त्यो कपडा लगाए पनि नलगाए पनि मुखमा अँधेरो छ, हाँसेको छैन, कन्फिडेन्ट छैन भने त त्यो कपडाहरूको त्यो रङै जाँदो रहेछ, केही पनि मतलबै भएन कपडाले। जुन एउटा थियो नि कपडा, फोन, गाडी, केही पनि मतलब हुँदो रहेनछ त भनेपछि ए सबभन्दा यो कन्टेन्टमेन्ट, कन्टेन्ट भन्छ नि, के भन्छ, सन्तुष्टि भनेको त आफूमा सन्तुष्ट भयो, आफूमा कम्फर्टेबल भयो भने सबभन्दा धनी त त्यहाँ भइदो रहेछ। सबभन्दा पहिलो स्टेप भनेकै पैसा जोगाउने, पैसा जोगाउने भनेको अरूलाई मैले इम्प्रेस गर्नु पर्दो रहेनछ, अरूलाई मैले खुसी बनाउनु पर्दो रहेनछ। अब पहिला पहिला सामान किनिदिने, गिफ्ट दिने, यताउता थियो नि, ए आफूलाई पर्दाखेरि त कोही पनि काम लाग्दो रहेनछ त, आफ्नो दुःख त आफैले सङ्घर्ष गर्नुपर्ने रहेछ त होइन। सुखमा साथ दिएको जस्तो लाग्छ, के को सुखमा साथ दिए, दिइन्जेल मात्रै आफ्नो हुँदो रहेछ क्या। आफ्नो लागि त आफैले जोगाएन, आफैले गरेन भने त कोही केही पनि हुँदो रहेनछ क्या भनेपछि त्यहाँपछि चाहिँ नि अनि एउटा मलाई पनि धेरै समय लाग्यो, यत्तिकै त आज यस्तो भएको छैन नि त। ए मैले चाहिँ नि कसैलाई केही गर्नु पर्दो रहेनछ भन्ने अन्डरस्ट्यान्डिङ हुनलाई नि। अनि त्यो अर्को सबभन्दा ठुलो गिल्ट पार्ट छ नि, एउटा चाहिँ नि अरूलाई इम्प्रेस गर्नु पर्दैन भन्ने भयो। अर्को चाहिँ नि के एउटा गिल्ट छ नि भित्रदेखि आत्मग्लानि चाहिँ के भयो भन्दाखेरि मलाई त्यो ओभरकम गर्न धेरै टाइम लाग्यो कि, समय लाग्यो। बल्ल रिसेन्टली आएर केही गत केही वर्षपछि होइन, गत दशकमा चाहिँ बल्ल बल्ल अलिअलि हुँदैछ क्या। अहिले चाहिँ नि ए भनेर कस्तो गिल्ट भने आफू बाहिर आइएको छ, आफ्नो जीवन एकदम सुखमय भएको जस्तो महसुस हुन्छ क्या। सुखमय छैन, एकदम दुःख छ, दुःख छ, मेहनत छ होइन, उमेरमा गर्ने पनि हो। र मेरो आफ्नो बाबुआमालाई चाहिँ नि दुःखमा छोडियो होइन, उनीहरूको जीवनस्तरबाट उचालिदिउँ, उनीहरूलाई चाहिँ राम्रो गराइदिउँ भन्ने, उनीहरूलाई आफू कतै घुम्न गयो भने ए उनीहरू पनि आबै घुम्थे नि है भनेर के बिर्सिन्छ भने उनीहरूले त आफ्नो उमेरमा घुम्यो होला नि, उनीहरूको उमेरमा के के गर्यो होला नि होइन। खालि हामीले उनीहरूले दुःख पाएको मात्र सम्झिँदा रहेछौँ कि। अनि त्यो गिल्ट होइन, बाबाआमालाई के गरिदिनु पाएँ, दाजुभाइलाई के गरिदिनु पाएँ, अथवा आफ्नो वरिपरिकोलाई भनेर खालि अरूलाई गरिदिनेमा मात्रै जाँदो रहेछ कि। अथवा आमाले यो भन्नुभयो ल भनिहाल्नु भयो भनेर, अथवा हुन्छ नि कसैले ए आन्टी फोन ल्याइदिनु भनेर भन्यो भने ए भनिहाल्यो ल अन्त भनेर हुन्छ नि। त्यो अरू मान्छेलाई पनि मैले अझ स्पेसली अभिभावकको बाबुआमाको एउटा त्यो बोझ बोकेँ कि उनीहरूले बोकाएको पनि हुँदैन, उनीहरूले यो गर्नुपर्छ भनेको पनि हुँदैन, तर आफैले बोकेर आफैलाई चाहिँ नि होइन, आफैलाई मात्र त्यो एउटा प्रेसर के बर्डन, जबसम्म तपाईँले त्यो बर्डन क्यारी गर्नुहुन्छ नि तबसम्म तपाईँ गरिब हुनुहुन्छ। अरूलाई खुसी बनाउनुपर्छ, अरूलाई सुख दिनुपर्छ होइन, अरूलाई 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 भनेर त्यो एउटा आत्मग्लानि लिएर बसिराख्नुहुन्छ नि, त्यतिखेरसम्म तपाईँ चाहिँ दुःखी हुनुहुन्छ। त्यही भएर यो कुरा चाहिँ दुःखी मात्र होइन, गरिब पनि भन्नुहुन्छ कि हो, नसकेको बेला सहयोग गर्नु छँदैछ, यो गर्ने बेलामा। अनि अर्कोको चाहिँ कमाएको सबै पैसा चाहिँ तपाईँले अरूलाई नसुम्पिने कि, आफूले यति दुःख गरेर कमाउनु भएको छ नि, आफ्नो पैसा आफूले व्यवस्थापन गर्नुपर्छ कि। पहिलो स्टेप इम्प्रेस नगर्ने है, अर्को स्टेप गिल्ट क्यारी नगर्ने, मैले यो सुख दिनैपर्छ, यो गर्नैपर्छ, यो गर्नैपर्छ भनेर। अर्को तेस्रो स्टेप चाहिँ नि आफ्नै कमाएको पैसा आफैले म्यानेज गर्ने, अरूलाई इन्भेस्ट गरिदिन्छ, अरूले बचाइदिन्छ, अरूले ऋण तिर्दिन्छ हुन्छ नि, अर्काको ऋण तिर्दिने भनेर वाला छ नि यो। अनि त्यसको हिसाब किताब केही पनि हुँदैन। अरूलाई यो गरिदिन्छु, तपाईँले दाजुभाइ दिदीबहिनी सबैलाई पढाउनु भएर पनि केही पनि हुँदैन। उनीहरूलाई पढाइदिने हो भने पनि ऋण दिएर पढाउनु, र तैँले मलाई यति दिनुपर्छ, मैले पढाइदिन हालिदिन्छु पैसा, तर मलाई फिर्ता। तपाईँको भोलि काम गर्न सकेर छोडेर गएपछि तपाईँको हातमा केही पनि हुँदैन। उनीहरू पढ्छन्, गर्छन्, आफआफ्नो कमाउँछन्, सबैले कमाएको आफआफूले राख्छन्, कसैले कसैलाई दिँदैन। यो कुराहरू चाहिँ याद गर्नु। अब यसमा चाहिँ सबभन्दा ठुलो गल्ती भनेको मैले अरूलाई इम्प्रेस गर्दाखेरि फाइनेन्सियल लस भनेको अरूकोमा किपअप गर्ने क्या, घर, गाडी, ब्रान्डेड फोन अथवा हुन्छ नि सबै। अनि अर्को चाहिँ नि गिल्ट, अर्को चाहिँ नि आफ्नो पैसा आफूले म्यानेज नगर्ने, यति दुःख गरेर कमाएको छ त्यो म्यानेज गर्नलाई पनि सिक्नु पऱ्यो नि त्यो। अनि चौथो चाहिँ त्यो पनि चाहनुहुन्छ भने अगाडि पढ्ने बढ्ने होइन, मनोरञ्जनमा मात्रै छ नि, साथीभाइलाई नाइ भन्न सिक्ने, अर्को चाहिँ नाइ भन्न पनि सिक्नु पऱ्यो है। फोर्थमा चाहिँ अरूलाई ल आज रमाइलो गरौँ, रक्सी खाउँ, सबैले पैसा उठाएर यो गरिरहेको छ त्यो गरिरहेको छ, अहँ म चाहिँ किताब पढ्छु, आफ्नो शरीरको ख्याल राख्छु होइन, शरीरको आफ्नो स्वास्थ्य पनि त आफ्नो धन हो नि त, त्यो हो क्या। अरू पनि केही छ भने एड गर्नु।